संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई सर्वस्वीकार्य बनाउने दलहरूबीच समझदारी। सरकारी वार्ता टोली र मिटर ब्याज पीडित बीच आज पनि वार्ता। मिटर ब्याज सम्बन्धमा सरकारले गम्भीरता देखाए पनि कार्यान्वयनमा समस्या भएको पीडितको गुनासो। इटाली र माल्टा बीचको समुद्री क्षेत्रमा 400 आप्रवासी शरणार्थी बोकेको डुङ्गा अलपत्र, सुरक्षाकर्मीबाट उद्धार कार्य सुरु। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज जावलाखेल युथ क्लब र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुँदै अर्को खेलमा मच्छिन्द्र र खुमलटार भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी मनिष र म रमेश। समाचार अब विस्तारमा।
सरकार र प्रतिपक्षी दलका शीर्ष नेताहरू बीचको छलफलमा संक्रमणकालीन न्याय लगायतका विधेयक न्यायपूर्ण र सर्वस्वीकार्य बनाउने समझदारी भएको छ। बालुवाटार स्थित सभामुख निवासमा भएको छलफलमा संयुक्त समिति र अन्य समितिको नेतृत्व र प्रतिनिधित्व सहमतिमा विधेयक टुङ्गो लगाउन नेता बीच समझदारी भएको सभामुखका प्रेस विज्ञ शेखर अधिकारीले जानकारी दिनुभयो। विषय र प्रतिक्रियामा थप छलफलका लागि अर्को बैठक वैशाख 1 गते दिउँसो 1 बजे सिंहदरबारमा बस्ने उहाँले बताउनुभयो। आज बिहानको छलफलमा सभामुख देवराज घिमिरे, प्रधानमन्त्री पुष्पकमल दाहाल सहित सरकार र प्रतिपक्षका शीर्ष नेताहरूबीच छलफल भएको हो। बैठकमा प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायतका शीर्ष नेता सहभागी थिए।
सरकारी वार्ता टोली र मिटर ब्याज पीडित बीच आज पनि वार्ता सुरु भएको छ। लगातार 2 दिन भएको वार्ता निष्कर्षमा नपुगेपछि सिंहदरबारमा आज पुनः वार्ता भएको हो। आफूहरूको समस्याबारे सरकारले गम्भीरता देखाए पनि कार्यान्वयनमा समस्या हुने भन्दै संघर्ष समितिले लिखित सहमतिको माग गर्दै आएको छ। मिटर ब्याज असुली गर्नेहरूलाई कडा कारबाही, आफूहरूमाथि लगाएका सम्पूर्ण मुद्दा फिर्ता लगायतका विषयमा लिखित सहमति हुनुपर्ने मिटर ब्याज विरुद्ध किसान मजदुर संघर्ष समितिका संयोजक अवधेश कुशवाहाले बताउनुभयो। सरकारले यसअघि मिटर ब्याज पीडितहरूका समस्या समाधानका लागि नीतिगत निर्णय गरिसकेको छ। गृह मन्त्रालयका सहसचिव प्रदीप कुमार कोइरालाले सरकारले प्रक्रियागत रूपमा समस्या समाधानको उपाय खोजिरहेको बताउनुभयो। संसद, न्यायालय र मन्त्री परिषद मार्फत समाधान गर्नुपर्ने विषयमा गृहकार्य भइरहेकाले पीडित पक्षलाई आश्वस्त पारिएको कोइरालाको भनाइ छ।
नेपाल उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभा आज सुरु भएको छ। साधारण सभाबाट महासंघले नयाँ नेतृत्व समेत चयन गर्दैछ। नयाँ कार्यसमितिका लागि विभिन्न 64 पदमा 4 सदस्य भने निर्विरोध निर्वाचित भएका छन्। बाँकी 60 पदमा 115 जनाको उम्मेदवारी परेको छ। बन्द सत्र आजै सुरु हुने र निर्वाचन प्रक्रिया भने काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा भोलि बिहानदेखि सुरु हुने निर्वाचन अधिकृत लीलामणि पौडेलले जानकारी दिनुभयो। महासंघमा जिल्ला नगर उद्योग वाणिज्य संघतर्फ 121 जना, वस्तुगततर्फ 123 र एसोसिएटतर्फ 1762 जना मतदाता रहेका छन्। महासंघमा वरिष्ठ उपाध्यक्षका लागि 3, जिल्ला नगरतर्फका उपाध्यक्षका लागि 3, वस्तुगत तर्फको उपाध्यक्षका लागि 3 र एसोसिएट तर्फको उपाध्यक्षका लागि 2 जनाको उम्मेदवारी परेको छ। महासंघमा वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने प्रावधान छ। वरिष्ठ उपाध्यक्षमा अञ्जन श्रेष्ठ, उमेशलाल श्रेष्ठ र रामचन्द्र संघाई बीच प्रतिस्पर्धा हुँदैछ। हालका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल भने वार्षिक साधारण सभाबाट आगामी कार्यकालका लागि अध्यक्ष बन्दै हुनुहुन्छ।
सिन्धुपाल्चोक स्थित तातोपानी भन्सार नाका आजदेखि 5 दिन बन्द हुने भएको छ। भन्सार पूर्ण रूपमा सञ्चालनमा ल्याउनु अघि पूर्वाधार निर्माण गर्न भन्दै 5 दिन बन्द गर्न लागि हो। आगामी वैशाख 18 गतेदेखि तातोपानी नाकालाई पूर्ण रूपमा सञ्चालनमा ल्याउने भन्सार कार्यालयले जनाएको छ। तातोपानी नाका हुँदै चीनको खासासम्म नेपालीलाई प्रवेश दिनेसम्मको तयारी नेपाल चीन भन्सार अधिकारीहरूको छ। सो क्षेत्रबाट कार्गो स्थानान्तरण प्रक्रिया पूर्ण सञ्चालनका लागि नेपालस्थित चिनिया दूतावासको समन्वय गरिरहेको छ। चीनको सिया स्वायत्त क्षेत्र जनसरकार र नेपालको स्थानीय प्रशासन बीचको समन्वयमा नाका सञ्चालनको तयारी भएको हो।
स्वास्थ्य क्षेत्रमा आवश्यक नीति निर्माणमा सहयोग गर्ने उद्देश्यको स्वास्थ्य तथा जनसंख्या वैज्ञानिकहरूको सम्मेलन काठमाडौँमा आज सुरु भएको छ। भोलिसम्म जारी रहने सम्मेलनमा 1000 बढी विज्ञहरू सहभागी भएको आयोजक नेपाल स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ। सम्मेलनको नारा स्वास्थ्यका लागि अनुसन्धान, कार्यान्वयनका लागि तथ्य अन्वेषण दिइएको छ। सम्मेलनमा विश्व स्वास्थ्य संगठन सहितका स्वास्थ्य तथा जनसंख्या क्षेत्रका वैज्ञानिकहरू, विज्ञहरू र नीति निर्माताहरू सहभागी भएको परिषदका सदस्य सचिव डाक्टर प्रदीप ग्यावलीले जानकारी दिनुभयो। सम्मेलनमा 201वटा प्रस्तुति रहेको छ। त्यसमध्ये उत्कृष्ट हुनेलाई अवार्डको समेत व्यवस्था गरिएको पनि परिषदले जनाएको छ। यसै अवसरमा पारेर परिषदले सदाझैं यस वर्ष पनि Young Scientist Award, Health Research Award लगायतका 8वटा विभिन्न विधाका अवार्डहरू वितरण गर्नेछ।
त्रिभुवन विश्वविद्यालय त्रिवीले सम्बन्धन नवीकरण नगर्ने क्याम्पसहरूलाई खारेज गर्ने चेतावनी दिएको छ। त्रिवीले आज एक सूचना प्रकाशित गर्दै सम्बन्धन नवीकरण नगरेका क्याम्पसहरूलाई खारेज गर्ने जनाएको हो। सूचना अनुसार नवीकरण भएका क्याम्पसहरूले भने त्रिवीको विनियोजन शाखाबाट नवीकरण पत्र लिन सक्छन्। नवीकरण भएका क्याम्पसहरूको विवरण त्रिवीले आफ्नो वेबसाइटमा राखेको पनि जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इटाली र माल्टा बीचको समुद्री क्षेत्रमा 400 आप्रवासी शरणार्थी बोकेको डुङ्गा अल्पत्र परेको छ। डुङ्गाको मोटरले काम गर्न छाडेपछि समुद्रको छालकै भरमा डुङ्गा तैरिरहेको आप्रवासीलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। डुङ्गाको मोटरले काम गर्न छाडेपछि यात्रुले इटालीको तटीय सुरक्षाकर्मीलाई सम्पर्क गरेर आफूहरूको अवस्थाबारे जानकारी गराएका थिए। लगत्तै उद्धार कार्य सुरु भएको छ। समुद्रमा 2 दिनदेखि अल्पत्र परेको डुङ्गामा चालक दल नरहेको र पानी समेत पस्न थालेको आप्रवासी यात्रुले बताएका छन्। अति जोखिमपूर्ण मार्गको प्रयोग गरेर आप्रवासीहरू युरोप प्रवेश गर्ने प्रयास गरिरहेको संयुक्त राष्ट्रसंघको शरणार्थी सम्बन्धी आयोगले जनाएको छ। सन् 2014 देखि हालसम्म समुद्र यात्राका क्रममा 14,000 मानिसले ज्यान गुमाएका छन्। सन् 2023मा मात्रै 503 जनाको युरोप यात्राका क्रममा मृत्यु भएको छ।
चीनको सैन्य प्रशिक्षणले क्षेत्रीय स्थायित्वमा गम्भीर धक्का पुगेको ताइवानले आरोप लगाएको छ। चीनले गैर जिम्मेवार प्रकृतिको प्रदर्शन गरेको ताइवानी राष्ट्रपति साई इङ वेनले बताउनु भएको हो। बेजिङले लगातार 3 दिनसम्म ताइवानी भूमि नजिक आक्रमण सैन्य प्रशिक्षण गरेको थियो। अमेरिका भ्रमण सकेर राष्ट्रपति वेन स्वदेश फर्किए लगतै चीनले ताइवानी भूमि नजिक सैन्य प्रशिक्षण थालेको हो। अमेरिका भ्रमणका क्रममा राष्ट्रपति साईसँग नभेट्न चीनले यसअघि अमेरिकी सभामुख केभिन मकार्थीसँग आग्रह गरेको थियो। स्वतन्त्र सरकारले शासन गरिरहेको ताइवानलाई बेजिङले आफ्नो भूमिका गाभ्ने प्रयास गरिरहेको छ। प्रशिक्षणका क्रममा चीनका 91वटा सैनिक हवाई जहाज ताइवान नजिक उडेका थिए।
अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज 8औं चरणका खेल सुरु हुँदैछन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा जावलाखेल युथ क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुँदैछ। जावलाखेल र आर्मी बीचको खेल दिउँसो 2 बजे सुरु हुनेछ। जावलाखेल आज 5औं जितको योजनामा हुनेछ। जावलाखेल 7 खेलमा 14 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। जावलाखेल आर्मीलाई हराएर शीर्ष स्थानमा उक्लिने योजनामा रहेको छ। आर्मी तेस्रो जितको खोजीमा हुनेछ। आर्मी 9 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। त्यस्तै च्यासल मैदानमा साबिक विजेता मच्छेन्द्र फुटबल क्लब र खुमलटार बीच प्रतिस्पर्धा हुनेछ। दुई टोली बीचको खेल दिउँसो 2 बजे सुरु हुनेछ। मच्छेन्द्र 7 खेलमा 9 अङ्क जोडेर 9औं स्थानमा रहेको छ। खुमलटार 7 अङ्क जोडेर 10औं स्थानमा रहेको छ।
र स्पेनिस लालिगा फुटबलमा लिग लिडर बार्सिलोना गिरोनासँग बराबरीमा रोकिएको छ। गैराती भएको खेलमा बार्सिलोनाले गिरोनासँग गोलरहित बराबरी गरेको हो। खेलमा बार्सिलोनाले 59% समय बल पोसेसन कायम गरे पनि गोल गर्नबाट भने चुकेको थियो। बराबरीका बावजुद बार्सिलोना 28 खेलमा 72 अङ्कसहित शीर्ष स्थानमा छ। बार्सिलोनाको भन्दा 13 अङ्कको दूरीमा रहेको रियल मड्रिड भने 59 अङ्कसहित दोस्रो स्थानमा छ।
जाँदा जाँदा यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई सर्वस्वीकारी बनाउने दलहरूबीच समझदारी। सरकारी वार्ता टोली र मिटर ब्याज पीडित बीच आज पनि वार्ता। मिटर ब्याज सम्बन्धमा सरकारले गम्भीरता देखाए पनि कार्यान्वयनमा समस्या भएको पीडितको गुनासो। इटाली र माल्टा बीचको समुद्री क्षेत्रमा 400 आप्रवासी शरणार्थी बोकेको डुङ्गा अलपत्र, सुरक्षाकर्मीबाट उद्धार कार्य सुरु। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज जावलाखेल युथ क्लब र त्रिभुवन आर्मीबीच प्रतिस्पर्धा हुँदै अर्को खेलमा मचिन्द्र र खुमलटार भिड्ने। हवस् त यिनी प्रसङ्ग सहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी मनिष र म रमेश बिदा हुन्छौँ। नमस्कार।